विकास भइरहेछ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 गाम्चामा टक्क लाएर हैन। यहाँ लगभग कति फिट भन्ने कि कति समथिङ त्यस्तै 20-25 फुट होला लम्बाइ। अनि अब विकास हुँदैछ, हामी गर्व गर्नुपर्छ। यत्रो ठुलो विकासको योजना परेको छ यहाँ, एकदम बल्ल बल्ल हैन। अब हेरौँ कहिलेसम्म बन्छ भने यो चैतको 12 गतेसम्म बन्छ 2082 सालको हैन। भिडियो मैले राखेको छु। यत्रो ठुलो विकासको कार्यक्रम हुँदैछ हाम्रो गोकर्णेश्वर वडा नम्बर 3 गाम्चामा। म चाहिँ यो भन्न चाहेँ गाइस हैन। अब अहिले त गाडीहरू उँभोको उँभै उँधोको उँधै छ, अब पछि यसरी नै विकास हुँदैछ बिस्तारै भनौँ पर्ला। बाटो निर्माण कार्यक्रम भइरहेछ, यहाँ बाटो बनिरहेछ, विकास भइरहेको छ टक्क लाएर हैन। यहाँ छ ब्यानरमा, यहाँ न्युज छ, तपाईँहरूलाई देखाउँछु। गोकर्णेश्वर नगरपालिकाको कार्यक्रम पुरानो भिडियो पनि बनाएर हाल्न चाहिँ हालेको थियो गाइस हैन। अहिले चाहिँ अब बन्दैछ, बन्न चाहिँ बाटो टक्क लाएर हैन यहाँ हुँदैछ, तर यो लगभग निर्माण हुँदैछ। यो वर्षको बजेट चाहिँ यसपालि लगभग यो यति भनौँ न, यहाँ देख्न सक्नुहुन्छ यतिको छ। अब यति बन्दैछ भनौँ न, यति भन्ने कि यत्रो भन्ने हैन। अहिले बाटो माथितिर पनि बन्दैछ, तलतिर पनि बन्दैछ। यहाँबाट चाहिँ कहिले बन्ने हो थाहा छैन गाइस हैन। यो चाहिँ यति चाहिँ यो अहिले जति यो ढुङ्गा बिछ्याएको छ त्यति हुने काम सुरु भइरहेछ। अनि कहिले बन्छ थाहा छैन। हाम्रो यहाँ छ सबै जानकारीहरू, यहाँ ब्यानर छ, ब्यानर चाहिँ यहाँ छ गोकर्णेश्वर नगरपालिकाको यो बाटोको निर्माणको सबै जानकारी सूचीहरू यहाँ छ हैन। अब काम चाहिँ हुँदैछ, हुनु चाहिँ भनेपछि यत्रो यहाँबाट उँधो चाहिँ कहिले हुने हो थाहा छैन। मलाई चाहिँ यहाँ के भन्नु लाग्छ भने यत्रो धेरै विकास नगर्नु पर्ने थियो। यत्रो भनेपछि लगभग अहिले चाहिँ हालको लागि चाहिँ यति यो रड बिछाएको जति मात्रै बनिदिएको भए हुन्थ्यो जस्तो लागिरहेछ मलाई चाहिँ। यो धेरै भयो, यत्रो लामो ढलान गर्नु कामै थिएन हैन। यो डन्डी बिछा जति चाहिँ विकास गरिदिएको, यति चाहिँ बनाइदिएको भए हुन्थ्यो भन्न खोजेको मात्रै हो मैले चाहिँ हैन। यत्रो यहाँसम्म चाहिँ यत्रो चाहिँ धेरै भयो, यत्रो लामो बाटो निर्माण गर्न धेरै भयो। यो बजेट धेर भयो यहाँ, यसलाई यत्रो लामो बाटो थोरै लगभग 20-25 भन्दा नि 10 फुट जतिको बाटो चाहिँ लम्बाइ चाहिँ, चौडाइ त अब यत्रै हुनु पऱ्यो, चौडाइ पनि लामो भयो, लगभग आधी 10 10 5 फुट 5 फुट, लम्बाइ 5 फुट, चौडाइ 5 फुटको चाहिँ ढलान गर्नु पाएको भए हुन्थ्यो भन्ने मेरो चाहिँ योजना होइन। त्यही पनि यत्रो भएको छ, यत्रो हुनु नै हाम्रो यसमा नै खुसी मान्नुपर्छ जस्तो लागिरहेको छ गाइज होइन। अब यहाँबाट उँधो चाहिँ कहिले हुन्छ के हुन्छ थाहा छैन। अनि यहाँबाट उँधो हुने बेलामा पनि भर्सक म जानकारी दिने नै छु। अनि हामीले यहाँबाट उँभो गाडीहरू जाँदैन अहिलेलाई। यत्रो ठुलो विकास हुँदैछ नि त, अनि यत्रो ठुलो विकास हुँदैछ। अनि यत्रो ठुलो विकासमा गाडीहरू जान मिलेन। अर्को चोटि पनि लगभग यो 6-7 चोटिको पनि कम बढी भयो, ए कम भयो, 20-25 चोटिको। यो यसरी नै विकास गर्दै जानुपर्छ यो रोडमा चाहिँ गाइज, टक्क लाएर।